उहाँहरूको ध्यान आकर्षण के गराउन चाहन्छु भने जगदुल्लाको कुरा पनि के हो भने हामीले एक वर्ष ढिला गर्दा हामीले 3 अरब 75 करोड गुमाइरहेका छौँ। एकदम मिनिमम हिसाब गर्दाखेरि पनि 3 अरब 75 करोड वार्षिक यसले यो 18 महिनामा त त्योभन्दा बढी घाटा भइसक्यो। जति ढिला गर्यो त्यति क्षति भइराखेको छ एउटा कुरा। अब म के पश्चिम सेतीको कुरा, मुगु कर्णाली, फुकोट कर्णाली, नलसिंहघाट, किमाथाङ्गा, नौमुरे लगायतका एकाध त्यति अलि महँगा छन्। अरू अत्यन्त महत्त्वपूर्ण योजनाहरू भियुसिएल अन्तर्गत छन्। भियुसिएल अन्तर्गत भएका योजनाहरू कतिपय योजनाहरू तिनको फिजिबिलिटी पनि सकिसकेको अवस्था हो। आज बैङ्कमा पैसा थुप्रिएर बसेको छ। लगानीको आज यी प्रोजेक्ट 400 लगायतका प्रोजेक्टहरू छन्, केही ठुला पनि छन्, जस्तो मुगु कर्णाली अलिक ठुलो प्रोजेक्ट पनि हो। र अब त्यो अन्तिममा कति आउँछ अहिले 1000, 1200, 1500 भनिराखेको छ, त्यसको एउटा आउला टेन्टेटिभली। त यी प्रोजेक्टहरू पनि कतिपय जस्तो किमाथाङका पनि भइसकेको छ, त्यसको डिपिआर फाइनल भइसक्यो, फुकोटको डिपिआर फाइनल सक्यो। तपाईँहरूले यी कुराहरूलाई किन राखिराख्नु भएको छ, किन अगाडि बढाउनुहुन्न? पैसाको अहिले सञ्चय कोषसँग पैसा छ, नागरिक लगानी कोषसँग पैसा छ, बैङ्कमा थुप्रै पैसा थुप्रिराखेको छ र रेमिटेन्स हाम्रो आइराखेको छ। उनीहरूलाई राम्रो मुनाफा आउने गरी हामीले दियो भने होइन थुप्रै खरब रेमिटेन्स आएको कुरा हामीले गरेका छौँ, त्यसबाट पनि प्रोजेक्ट बन्छन्। यो कुरामा सचिवजीहरूले के गर्नु भएको छ एउटा मैले ध्यान आकर्षण गरेँ यो सन्दर्भमा सचिवजी आएको बेलामा। अर्को कुरा म के भन्न चाहन्छु भने यो के अरे अपर अरुणको बारे 500 मिलियनको सट्टा त्यति बेलै फाइनल भइसकेको हो वर्ल्ड ब्याङ्कसँग। त्यसको अब यो अपर अरुणलाई फरक गर्ने भन्ने कुरा थियो, त्यति बेला हुँदैन, अब विद्युत प्राधिकरण अन्तर्गत नै गर्ने भन्यो उनीहरूले, यसको लाइसेन्स विद्युत प्राधिकरणसँग छ, उसलाई दिएको हो। तर अहिलेसम्म त्यो अगाडि बढिसक्नुपर्ने किन रोकिराखेको छ, कहाँ रोकिराखेको छ? त्यो प्रोजेक्ट भनेको त्यसले 35 के अरे 37 खर्ब उत्पादन गर्छ त्यसले, त्यस्तो प्रोजेक्ट हो त्यो। त्यस्तो प्रोजेक्टलाई हामीले किन ढिला गरिरहेको छौँ? त्यो नेपालको सबभन्दा सस्तो प्रोजेक्ट हो, चिसापानी कर्णाली पछिको सस्तो प्रोजेक्ट पनि हो होइन। यो माथि अर्को यो मुगु कर्णाली पनि सस्तो प्रोजेक्ट छ। यस्ता प्रोजेक्टहरूमा हाम्रो ध्यान किन गइरहेको छैन? पहिले त डिपिआर आदि त्यसलाई ढिला भएको थियो, अहिले केले ढिला भइरहेछ? काम किन अगाडि बढाएको छैन? लगानी जुटिया होइन कि नभए हो कि, अथवा यसलाई कुनै किन्ने ग्राहक नपाएर हो कि, वा टेन्डर गर्न नसकेको हो कि, के कारण हो? यो पनि यो सन्दर्भमा भनिदिनु। यो देशको हाम्रा व्यापार घाटा साटा भन्छौँ नि, यो विद्युत उत्पादन गरेर उत्पादन यहाँ बढाइयो भने होइन यी सबै एकैछिनमा समाप्त हुने प्रोजेक्ट हुन्। र म अर्को कुरा पनि यो जगदुल्लाको दोस्रो प्रोजेक्ट पनि छिटोभन्दा छिटो होइन तल्लो प्रोजेक्ट पनि टेन्डर अगाडि बढोस्, त्यसलाई फेरि राखिरहने, माथिको पानी बग्यो भन्दा तल पनि फेरि त्यति पैसा, त्योभन्दा बढी पैसा आउने हो नि, सँगसँगै त्यो कुरा अगाडि बढोस् भनेर पनि यसको पनि जवाब र एउटा प्रतिबद्धता यहाँ गरियोस् भन्ने मैले माग गर्छु। धन्यवाद।
दर्ता भइसकेपछि छलफल नगरौँ भने नि समस्यै छ, छलफल गर्दा पनि समस्यै छ कुनै कुनै विषयमा। त्यसो त मैले चाहिँ यसो मान्यज्यूहरूको भावना बुझ्दा विषय यो निकै गम्भीर छ। गम्भीरताकै हिसाबले नै यो विषयवस्तुहरूको यो समितिमा प्रवेश गराइया छ र छलफल पनि भयो। र अघि मान्यज्यूले भने जस्तै यो जम्मा सर्वोच्च अदालतमा यो विषय विचाराधीन छ भन्ने चाहिँ कसरी मात्रै थाहा भयो भने जब सम्बन्धित निकायमा सोधी पठाएपछि उसले डकुमेन्टहरू फिर्ता गर्यो, त्यो डकुमेन्ट आएपछि मात्रै यो अदालतमा यो विषयवस्तु रहेछ भन्ने कुरा थाहा भयो। त्यो पहिले यो विषयवस्तु उजुरी दिनेले यो अदालतमा पनि गएका छौँ भनेर भनेका थिएनन्। अब त्यसो हुँदाखेरि यो विषयमा यसो गर्दा के हुन्छ होला भन्ने मेरो चाहिँ आग्रह छ भने उक्त विषय सर्वोच्च अदालतमा विचाराधीन रहेको अवस्थामा हामीले यो विषय थप छलफल अगाडि बढाइराख्नुपर्ने अथवा हामीले बढाएको निष्कर्षले कुनै अन्तिम निष्कर्ष दिने स्थिति देखिएन र प्रचलित कानुन विपरीत नहुने गरी सम्बन्धित निकायलाई नै जवाबदेही हुने गरी आवश्यक प्रक्रिया अगाडि बढाउन निर्देशन दिने भन्दा हामी टुङ्गोमा पुग्छौँ होला जस्तो लाग्छ।
खास गरी कर्णाली जस्तो क्षेत्रमा डोल्पा जिल्लामा बनिरहेको छ। यो चाहिँ एउटा अर्ध जलाशययुक्त आयोजना 60106 मेगावाट अहिले बनिरहेका, पछि पनि यो थपिँदै जाला। त्यसो हुँदाखेरि त्यो क्षेत्रको पनि विकासको कुरालाई हेर्दाखेरि एउटा महत्त्वपूर्ण आयोजना हो कर्णाली प्रदेशको। त्यसैले यसलाई चाहिँ सामान्य कारणले यसलाई निर्माणको कामलाई रोक्ने कुरा चाहिँ त्यति युक्तिसङ्गत मलाई लाग्दैन। अब यसमा केही यो चाहिँ ठेक्का प्रणालीमा केही चाहिँ कमी छन् भने सम्बन्धित निकायले हेर्नु पर्यो। कागजातहरू चाहिँ सबै ठिक छन् कि छैनन् भेरिफाई गर्ने उहाँहरूको काम हो।
समितिमा उजुरी गएको देखिन्छ। र यस विषयमा हामीले दुईवटा कुराहरू गरेका थियौँ। टेक्निकल इभ्यालुएसनकै चरणमा चाहिँ हामीले यो जुन जेसी अनकले फर्जी कागज पेस गरेको छ भनेको छ, यो चाहिँ हाम्रो आइटिबी बी डकुमेन्टको आइटिबी 27.1 ले के भन्छ भने सुरुमा केही समस्या देखियो भने चाहिँ निज बोलपत्रदाताबाटै क्लियरिफाई गरौँ भन्छ। त्यो अनुसारले हामीले चाहिँ यो प्राविधिकको आशय निकाल्नुभन्दा पहिला नै हामीले उसलाई एकचोटि सोधिसकेका छौँ। हामीले चाहिँ लगभग 2081 12 16मा चाहिँ यो 7 दिनभित्र चाहिँ बुझाउ तिम्रो हामीलाई केही खालको पुराना डकुमेन्टहरूमा कुनै खालका फेरबदल नहुने गरी डकुमेन्टहरू पेस गर भनेका थियौँ। त्यसपछि उसले त्यही डकुमेन्टलाई चाहिँ ठिक छ भनेर 15 अप्रेल, 8 अप्रेलमा पेस गरेको थियो। 15 अप्रेल 2025मा उसले ठिक छ भनेपछि हामीले प्राविधिक रूपमा उसलाई पास गरेर अगाडि बढाएको थियौँ। यो चाहिँ मुद्दा पर्नुभन्दा अगाडिको कुराहरू भए।